नगरपालिका प्रमुख श्री दीपक रिसालजीले बागमती नदीमा फोहोर फालेको अरूहरूले र माटो बगेर आएको पुरै सफा गरेर यसरी चाहिँ छेउमा किनारमा लगेर फाल्नु भइरहेछ र बागमती यसरी बगेको छ कि सलललल बगेको देख्न सक्नुहुन्छ यो गोकर्णेश्वर नगरपालिकामा। र योभन्दा तल जब काठमाडौँ नगरपालिका आउँछ दुर्गन्धित हामीले बागमती देख्न सक्छौँ। तर यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो सलल बगेको छन्, बागमतीलाई रोक्ने काहीँ ठाउँ छैन। बागमतीको किनारमा रहेको माटो बालुवा चाहिँ छेउमा झिकेर बागमतीलाई यस्तो सोफासँगले बग्न दिनुभएको छ। र यो चाहिँ खास गरेर एउटा उदाहरण बन्न सक्छ काठमाडौँमा रहेको गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाललाई हामी सम्झन चाहन्छौँ। यसै पनि यो धार्मिक क्षेत्र गोकर्णेश्वर नगरपालिका नाम पनि अति पावनी छ, जहाँ भगवान गोकर्णले चाहिँ तपस्या गरेको हुनाले यसको नाउँ गोकर्णेश्वर रह्यो। र गोकर्णेश्वरको मेयर पनि कस्तो हुनुहुन्छ भन्दाखेरि स्वयं गोकर्णेश्वर महाराज जस्तै हुनुहुन्छ, किनकि धर्म संस्कृति बचाइराख्नुपर्छ। नदी किनारा पाटी पौवा यी हाम्रा सम्पत्ति हुन्, अगाडि आउने सम्पत्तिलाई र पुस्ताहरूलाई पनि देखाउनुपर्छ र बचाइराख्नुहुन्छ भनेर उहाँ चाहिँ विशेष गरेर धर्म संस्कृतिमा पनि उहाँले विशेष टेवा दिनुहुन्छ। उदाहरणको लागि हामी बागमती देख्न सक्छौँ, हराभरा बागमती यहाँ सलल्ल बग्न सक्छन् बागमती, हामी यहाँ टेक्न सक्छौँ, यसरी वारपार हामी जान सक्छौँ। र हामी जब यो गोकर्णेश्वर नगर सिद्धिन्छ त्यसपछि हामी बागमतीको दुर्दशा देख्न सक्छौँ। हिजो अस्ति मात्रै अहिलेभन्दा 3 दिन अगाडि हजुरहरूलाई हामीले बागमतीको छेउमै रहेको जहाँ गौरीघाट, गौरीको तपस्या, जहाँ गौरीले तपस्या गरेको कुण्डमा काठमाडौँ महानगरपालिका क्षेत्र नम्बर 4 मा रहेको जुन बाटो बनाउने क्रममा विगत 6 महिनादेखि ढल बिग्रेको र सो ढल चाहिँ बागमतीमा मिसाइएको त्यो दुर्दशा हामीले हजुरहरूलाई देखायौँ। र स्थानीय बासिन्दाले हरेक ठाउँ पटक पटक धाउनु भएछ र कार्यक्रम त्यहाँ भएन। अझै पनि बागमतीमा त्यो ढल मिसिएको छ भने र हिजो बनेका घरलाई यदि गोकर्णेश्वर नगरपालिकाले चाहिँ नगर अथवा नक्सा पास गर्नु पर्यो भने अथवा नक्सा पास गर्नलाई सेफ्टी ट्याङ्की अनिवार्य रूपमा चाहिँ घरमै बनाउनु पर्छ। जसले सेफ्टी ट्याङ्की बनायो उसको लागि छिटै नक्सा पास भयो र उसले घर बनाउन पाउँछ भने यस्तो हुनुपर्छ मेयर भनेको, जसले चाहिँ बागमतीलाई सभ्य बनाउन, विश्वलाई हराभराको बनाउनको लागि, विश्वका पर्यटक भित्राउन लागि बागमतीलाई हराभरा सफा बनाउनुपर्छ भनेर लाग्नु भएको छ। छेउमै रहेको उतापट्टि देख्न सक्नुहुन्छ माटाको ढिस्को, त्यो माटाको ढिस्को यहाँ बागमतीबाट झिकिएको बालुवा हो, त्यो माथि राखिएको हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो आनन्द भएछ। हामी गोकर्णेश्वर मन्दिरको अलिकति मन्दिर छेउमा छौँ। यो हजुरहरूलाई गोकर्णेश्वरको यो परिसर, यो बागमतीमै छौँ हामी, नदी किनारा छेउमा होइन, बागमतीको बिचबाट यो छायाङ्कन दृश्य हजुरहरूलाई अवलोकन गराइरहेका छौँ। विशेष गरेर नगरपालिकाको मेयर कस्तो हुनुपर्छ भन्दाखेरि हजुरहरूले एकदम उदाहरणको लागि उदाहरण नै भन्नुभएको छ। गोकर्णेश्वर हाम्रो दीपक रिसाललाई हामी सम्झन चाहन्छौँ, उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ, किनभने विश्वका पर्यटकहरू आउने क्षेत्र गोकर्णेश्वर यसै पनि धार्मिक क्षेत्र, त्यसमाथि बागमती एकीकरण, बागमती सफा गर्नुपर्छ र बागमतीलाई हराभरा चाहिँ बनाउनुपर्छ भन्न लाग्नु परेछ। योभन्दा अघिका कार्यक्रम पनि धेरै कार्यक्रम थिए र हामीले देखाउन सकेनौँ। विशेष गरेर यो कार्यक्रम हजुरले हेर्नुहोला। विश्वभरि छरिएका वैदिक सनातनी धर्मावलम्बीहरूको लागि विशेष गरेर बागमती यति पवित्र पुण्य हो, जहाँ हामी 1000 गङ्गा स्नान गरेर आउँछौँ, तर बागमतीमा हामीले यो पानी एकचोटि पनि यसरी स्नान गरेनौँ भने हामीहरूले चाहिँ त्यसको केही पुण्य हुँदैन। हामीले एकचोटि बागमतीमा आएर, गङ्गामा आएर यसरी हामीले आचमनी मात्रै गऱ्यौँ भने पनि हाम्रो 10,000 तीर्थ गरेको बराबर पुण्य फल हुन्छ। र जसले चाहिँ बागमतीको किनारमा आएर पितृहरूको उद्धार गरिन्छ उत्तरवाहिनी गोकर्ण क्षेत्रमा भने उनले चाहिँ अन्त जाइरहनु पर्दैन र पितृहरू अधोगति भएका भए पनि स्वर्गलोक प्राप्त गर्छन् भन्दा यो चाहिँ नेपाल महात्म्य हिमत खण्ड र भागवतमा लेखिएको यही क्षेत्र हो। हजुरहरूले विशेष गरेर यो क्षेत्रलाई माया गर्नुहोला, हाम्रो धर्म संस्कृति बचाइराख्नुपर्छ। जय श्रीराम, जय सीताराम। जय होस्। हजुरहरूले देख्न सक्नुहुन्छ पारिपट्टि यस्तो आनन्दमय छ यो बागमती, हराभरा बागमती। यहाँहरूले अवश्य हेर्नुहोला। जय शम्भु, जय होस्।
एकदम धन्यवाद हजुरलाई।
कसरी चलिरहेको छ दिन?
बिहान ब्रह्म मुहुर्तको समयमा बाट मेरो चाहिँ दिनचर्या सुरु हुन्छ र त्यसपछि विभिन्न ठाउँमा योग अभ्यास र दिनभरि अब योगकै कुराहरू र विभिन्न ठाउँमा चाहिँ गएर चाहिँ यसै गरी दिन बितिरहेको छ। हजुर,
खास गरी गोकर्णेश्वरको प्राङ्गणमा छौँ, विशेष गरेर बागमतीको किनारमा छौँ। म हजुरसँग गोकर्णेश्वरका मेयर दीपक रिसाल पनि आउन चाहन्छु। उहाँले कस्तो काम गरिरहनु भएको छ खास गरी यो नगरपालिकाभित्र र यो बागमतीको विषयमा हजुरले छोटो हजुरलाई जानकारी गराउनु।
महत्त्वपूर्ण प्रश्न रहेको छ। वास्तवमै गोकर्णेश्वर नगर एउटा ऐतिहासिक नगरी हो। गोकर्णेश्वर महादेवको परिचानबाट चाहिँ यो नगरपालिकाको नामाकरण भएको छ र हाम्रो नगरपिता दीपक कुमार रिसालज्यू यति धर्म, संस्कृति, योग, ध्यान, अध्यात्म भन्ने चाहिँ मरिहट्टे गर्नुहुन्छ र उहाँले यो बागमती सभ्यता बचाउनको लागि उहाँले मुहानदेखि यो ड्यामदेखि नै यहाँ बागमतीको यो काठमाडौँ महानगरपालिका पशुपतिसम्मको जुन सफाइ गर्नुहुन्छ बेला बेलामा, अहिले पनि हालसालै भर्खरै यो नदीमा चाहिँ खाल्डाखुल्डीहरू पानी कतै खोज कतै पानी बग्ने अवस्था थिएन भने अहिले डोजर लगाएर उहाँले चाहिँ माटो निकालेर सर्र पानी बग्ने बनाउनु भएको छ। यस्तो हराभरा बनाउनु भएको छ। उहाँ यसमा मात्र होइन, बिहान बिहान हामीले योग अभ्यास गराउँछौँ। यो मान्छेलाई स्वस्थ रहनको लागि, जागरुक गर्नको लागि उहाँले चाहिँ यति धेरै गर्नुभएको छ कि योगलाई हाम्रो यो गोकर्णेश्वर नगरलाई योग नगर पनि घोषणा गर्नुभएको छ र उहाँ यति पोजिटिभ हुनुहुन्छ। यसमा कुनै चाहिँ ध्रुव सत्य छ कि उहाँ यति आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। जहिले पनि बागमतीलाई चाहिँ सफा गर्नु भन्नुहुन्छ। हजुर,
खास गरी हिजो र आजमा के फरक
अवश्य नै हजुरहरू
छ? हिजोको नगरपालिका होइन, पूर्व नगरपालिका हामी कसैको व्यक्तिको नाम लिन्नौँ, र अहिलेको नगरपालिका र अहिलेको नगर प्रमुख तपाईँले के फरक पाउनु?
वास्तवमै फरक त यहाँहरूले देखिसक्नु भएको छ। यो भनेर थाहा हुने कुरा होइन, अनुभूति गर्ने कुरा हो। यहाँहरूले चाहिँ जब अवश्य नै फरक छ। जस्तो हिजोको दिनमा चाहिँ यही बागमतीमा ढलहरू मिसाइएको थियो भने अहिले स्वच्छ सफा बागमती बनेको छ। जस्तो अब घर बन्दाखेरिमा नगरपालिकाले अनिवार्य सेफ्टी ट्याङ्की बनाउनु पर्ने योजना ल्याएको छ। त्यस अनुरूप पनि बागमती सफा हुनेमा हामी विश्वस्त छौँ। जय होस्।